बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविदात् नित्यानन्दकरं सदा उपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मामत कहे सात जी दिवस ले ठट्टे में, और फिर कहूँ ठट्टे की हुई बीतक जो हमसे, हुई बीतक जो हमसे। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी समादरणीय सम्पूर्ण भक्तवृन्द संसारजीहरूमा सादर सप्रेम प्रणाम। र अब आउनुहोस्, हामी आज महामती प्राणनाथजी महाराज जुन अब यो जागरणी अभियानमा जागरणी गर्दै गर्दै द्वीपबाट निक्लेर ठट्टा नगर पुग्नु भएको छ। र आउनुहोस्, अब लालदासजी भन्दै हुन्छ, आउनुहोस् सुन्दर साथजी, अब ठट्टा नगरको बितक जो भई हमसे म पनि यहीँ बस्ने र मसँग यहीँबाट भेट हुन्छ र म पनि कसरी भेट्न आएँ भन्ने कुरो सबै तपाईँले सुन्नुहोला भन्दै अब को बितक ठट्टे की याद करो मोमिना, जो देखाया खेल तुमको बीच जिमिना सुत सुभाना। श्री जाए ठट्टे में रहे दिन 10-12, फिर लाठी बंदर आए हुए तो होशियार। विश्वनाथ भट्ट मिले आए देवे की दुकान, उन आदर बड़ो कियो थी ऊपर की पहचान। यहाँ से चढ़े नाव में 17 दिन लगा तूफान, वह नाव फेर आई जो था हुक्म हक जुबान। फिर पधारे सात वास्ते अझ मोमिन सुन भय मिलाप, तो नाव जाए न सकी फेर के आए आप। बोलो सदगुरु महाराज की। र अब लालदासजी महाराज आइपुग्नुभयो ठट्टा नगरमा, 10-12 दिन बस्नुभयो। पहिला परिचित केही सुन्दर साथ जागनी भएका हुनुहुन्थ्यो, तर कोही आउने जाने सत्सङ्गको कुनै प्रसङ्ग त्यहाँनिर भएन। नभएपछि अब प्राणनाथजी महाराजले अब त्यहाँ ढिलो गरेर समय छैन, किन भन्दा पहिलो न्यु द्वीपबाट हिँडेर कच्छ मडै हुँदै हुँदै नलिया भएर अब यो सैन्य प्रान्ततिर पस्नुको कारण हो। ती द्वीप बन्दरमा ती लुटाहरूको मारमा पर्नुभएका सुन्दरसाथ समूहलाई तिनीहरूले यहीँ कता ल्याएर राखेको छ कुन द्वीपमा, र त्यहाँ पुगेर त्यो जुन एउटा अति नराम्रो परिपाटी हो कि मान्छेलाई लुटेर लाने फिरौती माग्ने, यो अत्यन्तै नराम्रो कर्म समाजको दाग। अब स्वामी प्राणनाथ महाराजले यसलाई पनि मेटाउनु छ, त्यस कारणले सुन्दर साथ बाजी महाराज सहित सबैलाई छोडाउनु पनि छ भन्ने हिसाबले हिँड्नुभएको। त्यसो हुँदा अब यहाँ 10-12 दिनसम्म सत्सङ्ग केही भएन, कोही भक्तहरू नआउँदा प्राणनाथजी महाराज अब अगाडि बिदा भएर जानुहुन्छ। बन्दरगाहको नाम हो लाठी बन्दर। लाठी बन्दरमा गएर जहाजमा चढ्नुहुन्छ मस्कततिर जानको लागि, तर जहाज हिँड्दैन अहिले जस्तो, मोटरले तान्ने होइन, हावा चल्नुपर्ने। अब हावा नै लागेन, 17 दिन जहाजमा बस्नुभयो। जहाज नहिँडेपछि विचार गर्नु प्राणनाथजीले पक्कै सुन्दर साथसँग भेट हुनु होला र राज्यले यसो गर्नुभयो भनेर नाउबाट ओर्लेर अनि यो हक्क सुभान यानि राज्य महाराजको हुकुम भन्ने सोचेर पुनः ठट्टा नगर आउनुहुन्छ। र लाठीबन्द ओर्लेर ठट्टा नगरमा आउँदाखेरि आउँदा आउँदै बाटोमा नाथा जोशी नाम गरेका व्यक्ति मिल्नुहुन्छ र अब यहाँ बन्दनेसँग मुलाकात गरी उनु अपने घरो पधराए।
अब तुरुन्तै आउँदा आउँदै नै सुन्दर साथसँग भेट भयो, त्यो एउटा वातावरण बन्दै गयो। अरू पनि व्यक्तिले धनीलाई आफ्नो घरमा पधाउन लाग्नुभयो र यस प्रकार अब सुन्दर साथसँग भेट हुन सुरु भयो। फेर जिन्दादास मिले सुनी चर्चा बाई ठाकुरी, ओ आई साथ में मेरा राज की उतरे। अब होने लगी चर्चा बडो आनन्द भयो साथ, चर्चा गरी जोश में जाके धनी पक्रे हात। अब ये जिन्दादास सुन्दर साथ हुनुभयो, ठाकुरी बाई आदि नाम गरेका विशिष्ट व्यक्तिहरू धर्म ग्रहण गर्न लागे र अब चर्चाको जोस बढ्दै गयो, संख्या सुन्नेहरूको बढ्दै गयो र यिनीहरू लोग आउँदा चर्चा सुन्नेको शोर पडा शहर में एक साथ आया ठट्टेमा। अब त यस्तो भयो कि चर्चाको हल्ला ठट्टा नगर त्यो सहरभरि भयो। एउटा अनौठो खालको साधु आएको छ अरे, त्यो साधुले यस्तो चर्चा गर्छ अरे कि प्रत्यक्ष भगवानको दर्शन भए जत्तिकै बनाउँछ अरे। अनि त्यस्तो चर्चा कसैले कसैले नभनेको चर्चा गर्छ अरे। बडा भगवानको उसमा त परवरदिगारको शुक्र यानि मेर भएको साधु छ अरे भनेर हल्ला भयो। अनि एकले अर्कोलाई सुनायो गरेपछि अब सत्य कुरो त चाहिएको हुन्छ मान्छेलाई, सही कुरो सुन्न पाइन्छ भनेपछि आउनु लागे। अनि यहाँ चर्चा बढ्दै गयो, चर्चा सुन्ने संख्या बढ्दै गयो। त यसै बिचमा धेरै भक्तहरू आएर चर्चाका श्रोता बने भनेपछि कुरा कुरामा प्राणनाथजी महाराजसँग ती भक्तहरूले भने, हो हजुर कस्तो आउनुभयो, यहाँ त हाम्रो गाउँमा पनि साधु नभएको त होइन, बहुत ठुलो एकजना महन्तजी हुनुहुन्छ जसको नाम चिन्तामणि हो, कबीर धर्मका रहनुहुन्छ, बहुत ठुलो हुन्छ, बडा करामाती हुनुहुन्छ भनेर सिफत गरे। अब प्राणले सुनेपछि यस्तो ठुलोको त दर्शन गर्नु पर्यो नि गएर भनेपछि वो गए उनके 300 करी मुलाकात, देखते सुख पायो वह करने लगा बात। प्राणनाथजी जानुभयो एक दुई सुन्दर साथ साथमा लिएर चिन्तामणिको मन्दिरमा। राम कबीरका महन्त थिए यी। अनि साधु साँच्चै रहेछ अलिकति, साधुले साधु देखेपछि बडा खुसी, ओहो बसेर उठिहालिन्थ्यो। हो यसरी आएर उसले बडा मुलाकात गर्यो, भेट गर्यो अनि बडा सुखी आनन्दित भयो। सुन्दा लागे, साधुजी कहाँ से पधारे आप, चर्चा करो आउँदैछौँ। साधुको के हुन्छ अर्को व्यापारको कुरा, यसरी घर बनाउनु त्यसो गर्नु होइन, आफ्नो आफ्नै हुन्छ नि होइन। त अब चर्चा गरौँ मुझे से के तुम हमको सुनाओ जो कछु ज्यादा आवे तुमको, जो देने आए हो तो देऊ, लेने आएको देवे हम। बडा मलाई पनि मिठास भयो त, किन आउनुभएको साधु, दिने बाँड्दै आएको कि खोज्दै आएको? सुरु गरौँ चर्चा हामी। साधु साधु मिले त चार मिले 64 खुले 20 रहे करजोर, सज्जन सौ सज्जन मिले तो सुख होवे शत करोड भनेर थाले चिन्तामणि। तुम सुनु हम कहे जिउ है चर्चा आत्मा, आत्मा सम्बन्धी चर्चा आउनु पर्यो। तपाईँलाई धेरै जानेको छ सुनाउनु थाल्नुहोस्, म त्यो बेला सुन्न बसिहाल्छु, होइन भने म गर्छु, तपाईँ सुन्नुहोस्। अब प्राणले भन्नुभयो, म त लिँदै आएको, पुरा भएको मान्छे किन घुम्छ जङ्गल जङ्गल, किन दुःख पाउँछ, मलाई त पुगेको छैन, सत्सङ्गमा हिँड्दैछु, सन्त गुरुहरू खोज्दैछु भनिदिनु भयो। त्यो भएपछि चिन्तामणि भन्नुहुन्छ, कह चतुर्भुजका देखाउँ तिमी दर्शन र के को ज्योतिषहरूका के शेषनाग सहस्र फन्दा के झिलमिल अनद ये सब दिखावे अम्मा, ना तो तुम हमको दिखाओ जो कछु पाए होवे तुम। उसले भनिदियो, सुन्नुहोस्, चतुर्भुज भगवानको दर्शन अहिले गराइदिन्छु, ज्योतिषहरूको दर्शन गराइदिन्छु, सहस्र फनसहित शेषनागको दर्शन गराइदिन्छु, कि झिलिमिली हेर्नुहोस्, आकाशमा झिलिमिली भएको हेर्नुहोस्, अनन्त बाजा सुन्नुहोस्, सुनाइदिन्छु, सुन्नुहुन्छ। होइन भने ना तो तुम हमको दिखाओ, यसले होइन, योभन्दा बढी तपाईँ जान्नुहुन्छ भने तपाईँ भन्नुहोस्। तपाईँ श्रीजी कहे हम लेने आए बस्त, हमको तुम बता दियो यह है हमारा कष्ट हो, जो कछु तुम कहो सो ग्रह तुम्हारे वचन, तिनका निर्णय कर दियो दिल को करो रोशन।
अवश्य प्राणी भन्नुभयो, सन्तजी महन्तजी, हजुर सन्त पनि महन्त पनि हुँदो रहेछ, म खोज्दै नै आएको हुँ, मलाई लिनु नै छ, दिने मसँग छैन। त्यसकारण तपाईँले यो कुरा भन्नुभयो, ज्योतिषहरूको दर्शन, चतुर्भुजको दर्शन, झिलमिल बाजा अनहद, झिलमिल एउटा दृश्य सुन्दर अनहद बाजा। यो अनहद बाजा भनेको योगी सफल भयो भने अनहद ढुक्कै बाजा बजिरहेको हुन्छ कानमा। त्यो यो देखाइदिनुहोस् कसरी भन्दा यी सब के के हुन्, कहाँ छन्, देखाउनु मात्रै होइन, देखाउनु के हुन्छ, जो कछु तुम कहो सो ग्रह तुम्हारे वचन, अनि जो भन्नु तपाईँले म ग्रहण गर्छु भन्दै जाँदा अब उसले चिन्तामणिले अब मजाले खुब मिठोसँग हात हल्लै हल्लै चर्चा सुनाउँदै सुनाउँदै गयो। अनि हुँदै हुँदै गएर कमालको एउटा साखी छ, त्यो साखीमा पुगे चिन्तामणि कुरा गर्न। बडा गर्दै गर्दै को ठुलो भन्दै जाँदा मेरो गुरु कवीर ठुलो, कवीर भन्दा पनि कमाल ठुलो। के साखी थियो? कौडी ते हिरा भयो, हिरा ते भयो लाल, आधा भक्त कवीर है पुरा भक्त कमाल। हाम्रो गुरुमा जो गुरुभन्दा पनि अगाडि बढेको चाहिँ कमाल हो। कमाल भने कसैले चेलो भन्छन्, कसैले छोरो भन्छन्। कवीरको जे होस्, त्यो चेलो पनि छोरै हो, छोरो पनि चेलै हो। र अब यो कवीर चाहिँ आधा भक्ति हुनुभयो अनि कमाल चाहिँ पुरा भक्त थिए भनेपछि तब श्रीजे कया तुम क्या जानो कवीर, तुम आधा भक्ति इनको कया जो चित्त नाहि तुम धीर। अब यति बेला बोल्नुभयो कवीर चिन्तामणि, तपाईँको बुद्धि अलिक ठेगानमा छैन जस्तो छ। कहाँ मजल कवीर के केती अक्कल कमाल, कमाल भनेको अक्कल कति हो, कोही अक्कलवाला व्यक्ति होइन। अनि कवीर भनेको एउटा महान पुरुष हो। तपाईँलाई त्यति पनि थाहा रहेछ भनेदेखि तपाईँको चित्त थिर रहेछ, बुद्धि टुङ्गोमा रहेन रहेछ। कहाँ मजल कवीर की केती अक्कल कमाल, तौल देखो दोनों को किनका कैसा हाल, बिना पहचाने बोलो तो नहीं तुम सराफ, कहाँ कवीर कहाँ कमाल विचार देखो आप। हो यसरी बात भयो। विचार गरेर चिन्तामणि कहाँ कमालको मजल हेर छुट्यो भन्दै जाँदा अनि कवीरको एउटा दोहा प्राण चाहिँ कीर्तन दोहा होइन कविता सुनाइदिनु भयो। कहाँ कवीर कमाल, एक कवीर का कीर्तन सुनाइदिया जब, तब चिन्तामणि ने कहा देखो शब्द निकसाब। एक पलक ते गंगा निकलसी हो गई जो चौदिस पानी, कोही पानी दुई पर्वत ढापे दरिया लहर समानी। उड मक्खी दरबार पर बैठी बोलो त अमृत बाणी, ओइ मक्खी के मक्खा नाई बिन पानी गर्भाने, वही गर्भ पुरुष तिहु जाए कहे कवीर वो त पुरुष अकेला। ये पदको जो बुझे सो सद्गुरु हम चेला। यो भनिदिनु भयो कवीरले भनेको, उसले बुझेन कवीरले। अनि यो चाहिँ भनिदिएर त चिन्तामणि यता फर्केर त्यो त 10,000 शिष्य छ, कति जम्मा भएको थिए। यतातिर चेलाहरूसँग कुरा गर्न थाल्यो। प्राणनाथजी उठेर हेरिदिनु, के भन्छ चेलाहरूसँग भने, ए मैले तिमीहरूलाई भन्दै थिएँ नि, यसपालि त्यो है मेरो गुरुले पढ्दाखेरि मलाई लेखेर दिएको छ, तिमी भाग्यमानी रहेछौ, हामी त अभागी, यस्तो मिल्नेछ, कोही व्यक्ति तिम्रो घरमा आउनेछ, यो साल यो महिना यो मितिमा भनेर लेखेर दिएको, जसले कवीरदेखि धेरै परको चिज बताउने छ तिमीलाई भनेर चाहिँ त्यो मैले भन्दै थिएँ नि तिमीलाई अस्ति, यसपालि त्यो साल है भन्दै थिएँ, हेर त अब गयो। अगाडि भने चेलालाई सुनाउनु थाल्यो, मैं तुमसे कहता था जो शब्द आगे चलता अपने सबसे गई वह शख्स पहुंचाई त। यो बडा खुसी भयो, त्यहाँ यसो भन्न थाल्यो। प्राणनाथजी उठेर हिँडिसक्नुभयो। आए अपने आश्रय करी साथी चर्चा तब उठेर प्राणनाथजी आउनुभयो। कल्लु मिश्र के घरौँ कथामा गए एक दिन, अस्नाइमा कच्ची उता चर्चा सुनि सयन। अब यसरी एकखेप कवीरलाई भेटेर यो प्रसङ्ग यति भयो, फर्केर आउनुभयो। अनि त्यो एक ठाउँ कथा सधैँ सधैँ कथा हुन्थ्यो। कल्लु मिश्र नाम गरेका पण्डित कथा गर्नुहुन्थ्यो। पण्डितजी प्राणनाथजी महाराज त्यहाँ गएर बस्नुभयो, एक दिन कथा सुन्नुभयो। तर त्यहाँ खासै के हुँदो रहेछ, कोही प्रेम भावना भन्ने मान्छेमा रहेन रहेछ।
र पनि त्यहाँ त्यो हेरेर प्राणनाथजी फर्किनु भयो। त अब लालदासजी भन्छ, सुन्दर साथजी, यो ठट्टा नगरको कुरा हो, यो सम्म 1724 को कुरा हो, अब अझै छ, म तपाईँहरूलाई भन्दैछु। चिन्तामणि ढुँड्दा फेरि कहाँ है उन साधु कटौर, आए पुछे कथा मिले म ढुँड्दा भई भोर। तब मिश्री बताइया नाथे जोशीका घर, तहाँ से खबर लेके आए पहुँचा अटारी पर। अब यसरी कुरा हुँदा हुँदै उसलाई एकदम आश्चर्य भयो चिन्तामणिलाई। त्यो दिन त आजै रहेछ, चेलालाई भन्न थाल्यो। प्राणनाथजी उठेर हिँडिहाल्नुभयो, कहाँ बस्नुहुन्छ केही त सोधपुछै थिएन। अब त बेलुकै उसलाई कहाँ के बिहान उज्यालो नै नभइकन निक्लेछ। त्यो साधु कहाँ छ, नाम पनि छैन, धाम पनि छैन, केही पनि थाहा छैन। लड खरिदै सोध्दै हिँडेछ। अब अशान्त भयो हेर्दै, कति बेला भेटौँ भयो। अनि जाँदा जाँदै कथा गरेको ठाउँमा पुगेछ। त्यो पण्डितजीलाई भेटेछ, यस्तो एउटा साधु आएको छ, कहाँ छौ, कहाँ घुम्दै तपाईँ भन्दा त उनीहरूको परिचय थियो, ऊ पण्डित हो त्यहाँको महन्त भन्दा ऊ त पुरा गाउँ घुमिसक्यो अहिलेसम्म। अनि त्यसै हुन्छ, ऊ नाथा जोशीकोमा हुनुहुन्छ भनिदिएपछि अब चिन्तामणि नाथा जोशीको घरमा पुग्दैछन्। तहाँ साथ सब बैठे थिए, बिचमै बैठे श्री राजा चर्चाकै बखतमा लगा चिन्तामणि कदम होइन काज। बिहानको चर्चा गर्ने समय 9 बजेको समय भइसकेको थियो। पुरा संसार घेरेर बस्नु भएको, बिचमा धामधनी चर्चा सुरुवात भएको थियो। त्यति बेला गएर चिन्तामणि सिधै धामधनीको चरणमा परे। साधु सङ्गी सब अपने चर्चा लगा सुन्थे, श्रवणादय भली बात सुने सब अंकुर अपने। अनि आफ्ना चेलाहरूलाई सबैलाई बोलाएर अब पुरै आफ्नो जम्मात लिएर चिन्तामणि चर्चा गर्न थाल्यो। सुख पाए चर्चामा पनि मूली गई भुल, चर्चादेखि अधिक असल अङ्कुरका मूल। आफ्नो मूल त बिर्सेछ, म कवि कहाँ हो, कति ठुलो महात्मा, यस्तो सिद्ध पुरुष जहाँनिर सबै कुरोको दर्शन गर्न सक्ने, त्यो त सबै भुलेर धामधनीको चर्चामा मस्त भयो। र यिनकै जो सेवक थिए खबल पढी तिनमै फेरि चित्त जो तिनकै यिनीहरू चर्चा सुन्ने थिए। अब चेलाको जमातमा खडबड भयो, गुरु त गइसक्यो कसैको चरणमा, बोलाइसक्यो, छोडिसक्यो आफ्नो ज्ञान, एको लाटिएको छ भनेर सबै अब के गर्ने होला, कसो होला, गुरुलाई सम्झाउने, यत्रो मठ छ, मालिक महन्त भन्न लागे। र यस प्रकार त्यहाँ बित्न लाग्यो र 2-3 लग चर्चा सुनि बनाए, तब सबैलाई कदम हुई पहिचान कजाए। 3-4 दिन सबै मिलेर चर्चा सुनेपछि त सबै पस्त भए, सबैलाई आफ्नो कहाँ प्राणजी कहाँ भनेपछि चिन्तामणि सहित सबैजना धामधनीको कदममा आएर चरणमा लागे। यस प्रकार विशाल ठुलो राज्यमा चिन्तामणि आउँदाखेरि यहाँ चिन्तामणि सबै बाँध्दैछ। यसै अब यी सबै प्रणामी सुन्दर साथ भएर चर्चा सुन्न लागेपछि खण्डनी भली भात देखत साथ सबन्न, तब चिन्तामणि थाने कया सर्वराको विषय मोमिन। चिन्तामणिको नै उसको खण्डनी गरेपछि चेलाहरूको गर्नुपर्छ। अनि उसको खण्डन गरिदिनु भयो। सुनो रे सदके बन्जार एक बात को सम्झाई, ए फन्दबाजी रची मायाकै तामे सब गरे उर्जाई। हो, त्यो प्रकरण यहाँ उत्रेको हो। र त्यहाँ 3 प्रकरण छन्। सराएको पछिको हो के अरे वासना, मेरी वासना तुम चलो आगमा के पार। र अब त्यहाँ अभिमान त बडा नराम्रो, उसलाई अघि कति लगाइरहेछ, के के गर्न सक्छु महन्त। अब त्यो अभिमान झरेन भने अब धर्मले के गर्नु सक्दैन। त्यस कारणले अब खण्डनी भयो, अहङ्कार, ईर्ष्या, द्वेष, मठाधीश हुँ भन्ने वा मठारिएको हुँ भन्ने सारा अभिमान छोडा, यो त कुकुर भने मार खण्डन गर्नुभयो त्यो चर्चामा। अन्त अलिक दुःख लाग्यो, यत्रो चेला चेली मेरो छ, उनको अगाडि यस्तो बेइज्जत गर्दै मेरो ल्याएर भने चर्चा सकियो भन्यो, अबदेखि थप्पड लगाए पनि म केही भन्दैन, तर अलिकति पर्दाभित्र कोठामा गरिदिनु होला, यो सबै सेवकहरूको बिचमा नै चेलाहरूको बिचमा मेरो इज्जत राखिदिनुहोस् भने उसलाई इज्जत जाने डर भयो। इज्जत नगई त ज्ञान र धर्म हुँदै हुँदैन, इज्जत राख्नुपर्छ। त्यस कारण इज्जतदार मान्छेले कहिल्यै ज्ञानको कुरो जान्दैन। र अब पछि प्राणीले भन्नुभयो हो त्यसो हो, ल ठिक छ, तिम्रो इज्जत म राखिदिन्छु भन्नुभयो। अनि बेलुका त घर गए। अब कोठामा गएर शयन गर्ने बेलामा मेरो लागेन के इज्जत राखिदिउँ त, इज्जत राखिदिनु पर्यो नि। अब सही इज्जत के रहेछ चिन्तामणिको भने यो दुईटा प्रकरण थियो, मैले अघि भनिसकेँ। र तब राजे इन्सो कया तुम्हारी क्यों न राखे शरम, तुम जो हम कहेंगे दे पर्दा ओट मरम, गए सबै पनि घरो राजे रात में कीर्तन, सुनो रे सतके बन्जारे सुकन ग्रह मोमिन, तिनमे सुकन खण्ड निके तुम छोड़ो ज्ञान गुमाना, प्रात को आए जब पढ़िया तुम चिन्तामणिको भई पहिचान। अब त्यहाँ के अब छोडो रे मान गुमान ज्ञानको, एक हाट बढी भाइ एक डारे त्यो दुजीवी डारो जलाइदियो चतुराई, भेष पन्थमै खोजो यिन पेडुमै पाइए त नाइ भनेर लेखेको थियो। अनि बिहान आए, अब उसलाई त म खण्डन गर्दिनँ भनेको छ। आएर फेरि चर्चाको ठ्याक्क सभा बस्यो। अनि अब ऊ त मान्छे अलिक त आसन फरकै दिनै पर्यो, ठुलो मान्छे इज्जत थोरै। अनि त्यो लेखेको कागजै लो पढ्नुहोस् तपाईँ भनेर दिनुभयो। त्यहाँ त ए भन्नै नसके। एक आग छोटी बुझाइ थियो दोजी मोटे लगाई, कोट सेवा करो नाम निकालु शीतला बढाई, सेवा कराओ सद्गुरु कला पर अलख न देवे रे लखाई। मूर्ख, हजारौँ करोडौँ शिष्य बनाउँदा पनि अलग वस्तु आउँदैन, बढी बढी मठ बनाउँदा आउँदैन भनेर उहाँले खण्डन गर्छ। त्यो पढ्दा त पानी पानी भयो। अब आफै उभिएर के भन्न थाल्यो, अब मारो काले कुत्तेको लाठी सुरु पर, सेवको आगे तब कहे मैं खाली कछु न खबर। उता फर्केर सेवकहरूलाई लक्ष्य गरेर भने म त एउटा कालो कुत्ता, अभिमान भनेको कालो कुत्ता, कालो कुत्ता जस्तो रहेछु, मलाई त जति सक्नु धाम्दै अब खुब मार्नुहोस् लाठी। त्यही कारण मैले अस्ति सुरु सुरुमा के भनेको थिएँ, अझ लाठी हेरेर बसेको छु हान्छु म त भनेको नि त। यो यदि आत्मा जागरण चाहने मान्छेले खण्डनी त खोज्छ उसले। हाम्रो जस्तो यहाँ अलिकति केही भएको दोष कहीँ छेउछाउ कसैले भनिदियो भने रिस उठ्ने हुँदैन। दोष देखाउने सहीमा सबभन्दा सही मित्र हो। त्यसकारण त ब्रह्मसिद्धि थियो चिन्तामणि। अब प्रश्न भित्र खुल्ला भयो, स्वीकार गरे र अनि फर्केर ए चेलाहरू, मेरो के म चेला भएको रहेछु, मेरो म त बिल्कुल खाली रहेछु, मैं खाली कछु न खबर। अघि के भन्छ पहिला भेट्नु कहाँ थियो त्यो झिलिमिली, कसैले अहिले जस्तो थुप्रो मान्छे बटुरो मान्छे झिलिमिली देखाउँदा हुन्छ? केही हुँदैन। तत्त्व त कहाँ कहाँ हुन्छ भन्ने अब सम्झिएपछि स्वीकार गरेर अब धनीको चरणमा चाहिँ साष्टाङ्ग दण्ड प्रणाम गरे। तब श्रीजे सहारा स्याबा चिन्तामणि पाइते निषोधको ये सुकन मोमिन। अब हो मेरी वासना तुम चलो अगम के पार। अब वासना भयो, हे शाबास चिन्तामणि स्याबास, तिमीसँग मेरो यही आशा थियो भनेर धनीले स्याबासी दिनुभयो, शिर हात राखिदिनु भयो। र कया श्री तारतम्यको सब सेवकको समेत परहेज गराए चार बातका एक कबुल गर दिलले त। अब तारतम्य दिनुभयो, कालो कुत्ता भाग्यो नि, चरणमा परे माफ मागे यत्रो समाजमा इज्जत जान्छ भन्ने डर भएन, कहाँ रहेछ इज्जत हो। अनि धनीले तारतम्य तर पनि चारवटा कुराको परहेज गराएर सौगन्ध खाएर पानी समातेर सौगन्ध खाएपछि मात्रै के भन्दाखेरि एक हराम कया मासको, दूसरा हराम शराब, तीसरा औरत बिरानी तजे सुपावे हयाती आब, चोरी झुट बोल्ना यिनका छोडाया उदक। त्यसै भनेको होइन, माछा मासु खाने होइन, शराब पिउने, व्यभिचार गर्ने, तीन चोरी झुट बोल्न, यी चार यिनका छोडाए उदक। जीवनमा गर्ने छैन भनेर उदक भनेको पानी समातेर कबुल गराउनु भयो। तब यत्रो महन्त चाहिँ मासुको कुरा किन आयो भन्दा यो राम कबीरहरूको भन्ने के मान्यता छ अहिले पनि भन्दाखेरि अर्को आफूले मारेर खानु हुँदैन, अर्काले मारेको मट्टी सम्झेर खाने भन्ने हुँदा यहाँ यो चार कुरालाई बन्देज गराउनु पर्यो। र अब हम कमाउन करे हम पाया बेसक उसले भने अब म गर्नेवाला छैन, मैले चाहिँ पाउने कुरो पाएँ। अब इन समय चर्चा बढी जो व्यतीत साथ के आम्दानी हुई बहुत इन बखत। अब चिन्तामणिकै समाज चाहिँ एउटा चौर भरै नै छन्, सबै प्रणामी भए। त्यो को थियो संसारको लागि? बहुत ठुलो महात्मा, जो कोहीले सक्छ चतुर्भुज दर्शन गराउनु, अहिले आनन्द बाजा सुनाउन सक्छ, ऊ सक्थ्यो। तर यी सबै चमत्कार भनेको संसारी हुन्छ। उडो गडो चढो पाँचमा आखर शून्य छोडिकन आगम भएको मन की परको सुजे चौधे भन्न मृतको जीवित गरो पर वो घर कि नहोवे गममा। अन्त मान्छे भोलिदेखा एउटा व्यक्तिको कुनै बिमार चाहिँ फुकेर निको पार्दैछ भने त्यहाँ 10,000 मान्छे त्यसलाई ढोग्नु पुग्छन्। अब अर्कोको बिमार पनि निको हुँदैन। जहाँ चमत्कार छ त्यहाँ नमस्कार छ। अनि त्यो चमत्कारमा नमस्कार गर्नेहरू सबैलाई नै यमपुरी हाल्यो। साधु केहेर कै करामत त बहुत जुल्म गर्ने चिज हो करामत भनेको। अनि यति ठुलो थियो यो सबै आएपछि अब ठट्टा नगर हल्लिएको छ पुरा। र यसरी जागनी बढिरहेछ। यसरी चिन्तामणि प्रसङ्ग भयो भने अब यहाँ सुन्न आउँदाखेरि एकजना बाहुन आउँछन्, सधैँभरि बिहान चर्चा सुन्न, पुरोहित बाजे राम्रो दुध अलिकति आधा लिटर जति दुध एउटा कसुरीमा बोकेर साधुलाई यति भए पनि घाँटी रसाउँछ भनेर लिएर आउँछन् होइन। चतुराएको पोकर्ण आवे सिराजके सेवामा ल्यावे दुध नित्याने सुनी चर्चा गानो हिँडे। यी लालदासका पुरोहित लालदासका पनि अनि यसै आउँछन्। अनि 100 दुध लिएर आएको छ, अनि दुध पुर्याउने पनि, अनि यहाँ गाईको दुध प्राणलाई लगिदिने, परमधामको रस ऊ पिउने चर्चा। अनि अब यो चर्चा सुन्दै यिनले तहाँ ब्रजराजका वर्णन होता था नित्याना यह देख अचम्मा हो भई चर्चा सुनते कहा। तब उनकी शब्द लाल छौ नित्याने बखार में होए, तहाँ जा आए चतुरे के चर्चा सुन के आया जो। लालदास तपाईँले पढेको गीता भागवतको ज्ञानी अनि ज्ञान दिइरहने कसैलाई पनि पुरै त ऊ काम सक्छ एकछिन बसे लालदासजी ब्रजराजको कुरा गरेर अखण्ड ब्रज अखण्ड राज यस्तो लीला गाएर धुम मचाउनु सधैँ सुन्थ्यो। तर पत्तै चलेको छैन त्यो के भनेर बुझ्दै बुझ्दैन त्यो पोकरणले। यहाँ चर्चा त अब पहिला त्यही गर्नुपर्छ हाम्रो, मैले हिजो भने सुरु गर्दाखेरि पहिला भवसागरको वर्णन, मायाको परिचय, आफ्नो कसरी कस्तो हुँदाखेरि त्यो धर्म ग्रहण गर्न सकिन्छ। अब अहिले पूजालाई चाहिँ मास्टर डिग्री नगरी गर्नु परिरहेछ, त्यसो पाइँदैन नि। हो त्यस्तै योग्यता के हो, त्यति भएपछि त्यो कुरो बुझिन्छ। र अब यहाँ चर्चा सुने त उता ब्रजराज त छ्याङ्ग भयो। अनि गयो एक दिन दिउँसो सधैँभरि पसल थियो ठुलो बखार लालदासको, 99 जहाजहरू अन्तर्राष्ट्रिय क्षेत्रमा चल्थे। त्यहाँ गएर लालदास गएपछि ऊ त सुनाउनु थालिहाल्ने, म जस्तो खालको मान्छे कोही आयो भने सुनाउनु थालिहाल्छ नि, उसको कुरा सुन्नु सोध्नुहरू छँदै छैन, म थालिहाल्छु। त्यस्तै लालदास पनि थालिहाल्ने। अनि एक दिन त चतुरले भन्छ, चर्चा सुनेर गएको थियो भर्खर ताजा भित्र रमाइरहेको थियो। अन्त जब कहाँ ब्रज अखण्ड क्यों करे कहाँ रास अखण्ड यस्तो तुम कहतो न्यारा जो ब्रह्माण्ड। ए लालदाजी सधैँ मलाई सुन्नु टुङ्गो लगाउनु आज ब्रजराज अखण्ड छ अखण्ड छ, कहाँ अखण्ड ब्रजराज, कहाँनिर कुन ठाउँमा छ? त्यहाँ भएको ठाउँमा त भजको पनि भन्नुहुन्छ, अनि अखण्ड छ भन्नुहुन्छ, आज टुङ्गो लगाउनुहोस् त भनेर बाहुन त लालदाजी हेरेकै छक्क पऱ्यो। यो बाहुन मसँग यसले त बोल्नै सक्दैन थियो, कसरी आज यो बाहुन छक्क पर्यो। र यो त तुम कहतो न्यारा भन्नु त हुन्छ, तर अझै भन्नुहुन्छ कि तब चन्द्रिका ये क्यों पावे आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि कब पाओगे क्यों कर होए फजर। ए कहाँ देख्छ तिमीलाई दिव्य दृष्टि हुनुपर्छ, त्यो भाग्य तिमीलाई कहिले भेट्ला? कहाँ हुनुहुन्छ जा चले एउटा बाहुन दुधको लोटा बोकेर हिँड्नेले के भन्थ्यो, तपाईँको भाग्यमा कहाँ छ त्यो हेर्ने। र पाँच तत्व तीन गुणको जब भयो ब्रह्माण्डको नाश, तब ब्रजराजको ठौर कहाँ रहेका छ? लक्ष्मणजी, लक्ष्मण सेठ उसको नाम, लक्ष्मणजी तपाईँको ब्रजराज अखण्ड पाँच तत्व तीन गुण नाश हुन्छ नि भन्दा त्यो नाश हुन्छ भन्छ। हो चतुर्मारे के अरे लक्ष्मणजी हजुरको ब्रजराज तीन गुण र पाँच तत्वको नाश भएपछि कहाँ रहन्छ? जब भनिदिएको थियो तब लालदास चौकिया झसङ्गै भयो, ए के भन्न चाहन्छु हो, तीन गुण त नाश हुन्छ, चौधरो पनि नाश हुन्छ। अब अखण्ड अखण्ड कराएको भए अहिलेसम्म तारतम्य नलिएको मान्छे हाम्रै पण्डित जस्तो तारतम्य गर्न नगरेकोलाई कतिको टुङ्गो लाउँदा त्यस्तो चिज हो यो। अन्त त्यो त लक्ष्मण सेठ त बडा चकित हुनुभयो, बसेकै ठाउँमा झसङ्गै हुनुभयो। अतः ते कहाँ सुनिए बात? अनि भने लालदास लक्ष्मण सेठले पनि तिम्रो ज्ञान त होइन, मसँग सुन्दै गरेको कुरो तिमीले यो कुरो तिमीले कहाँ सुन्यौ आज? तिमीले निकै गतिलो बनाएको छ त, मेरो अगाडि खडङ्कास कुरा गर्ने, यस्तो दह्रो कुरा गर्ने कहाँ सुन्यौ भनेर लाग्नुभयो। मोहे ठौर बताइदियो, ये कहाँ पाएपछि पत्ता जा त, पक्कै तिमीले कहीँ पाएको को भन्दैछ, तुरन्त मलाई ठाउँ बताउ त, म पनि त्यहाँ दौडेर जान्छु। तब चतुरले कया कोही साधु आएन ठौर, तहाँ चर्चा होते ब्रजराज की जोर। चतुर बाहुनले भन्दैछ लक्ष्मणजी तपाईँभन्दा मै चतुर। अहिले कति भयो यहाँ एकजना सन्त आउनुभएको छ, त्यहाँ ब्रजराजको सन्तमा खुब चर्चा हुन्छ, सबै कुरो व्याख्या हुन्छ भनेर भनिदिनुहुन्छ। र अब ये ठट्टेकी बिचको लालदास की मुलाकात जेबात आए मिले सोएको फेर बात। अब भन्नुहुन्छ सुन्नु साथी, यति प्रसङ्ग यहाँ भयो। अब लालदासजी कसरी आउनुभयो त, लालदास अथवा लक्ष्मण सेठ कसरी मुलाकात भयो म तपाईँहरूलाई भन्छु। तब लालदास कहे मोको ले चलो तुम, मैं जाए मुलाकात गरौँ, ये रहमत पावे हम। कहाँ आएको छ, कहाँ खोज्यो, मलाई लिएर जाऊ तिमी, यो मेहेर यो दया तिमीलाई जो मिल्यो त्यो म पनि प्राप्त गरौँ भनेपछि बाहुनले भने तपाईँले त्यसै लानुहुन्छ, यो त मान्छे धक्का लगाउँदै हिँड्ने बाटोमा जवाब दिएन भने सबै विद्या पनि छ, बुद्धि पनि छ, धन पनि छ। अन्त कुरा गर्यो भने कोही साधु आएछ अहिले गएर दुई चार प्रश्न सोधिदिने, अन्त त्यो जान्दैन, अन्त बाङ्गो बनाउने हिँड्ने। अनि मलाई लिएर जाऊ भने चाहिँ चतुराले भने यो स्वभाव चाहिँ त्यसो जान्दैन। चतुराले भने मै पुछ के तिमी ले चलौँ, पहिला म ती गुरु महाराज सन्तलाई सोध्छु, सोधेपछि उहाँको आज्ञा लिएर मात्र म तिमीलाई लान सक्छु, त्यसो होइन भनेर। अनि भोलिपल्ट आउँदाखेरि चतुर्या लाल चाकरी दिदार लक्ष्मण उनका नाम है, है तालिब धनी निर्धार। बान्धे भोलिपल्ट आउँदाखेरि हे महाराज गुरुजी महाराज धाम धनी एउटा लक्ष्मण नाम भएका सेठ छन्, बडा तालिबदार भनेका बडा खनखना रुपियाँ गनेर नसकिने बनाएर बसेका छन्, दर्शन गर्नु हजुरको चाहेको छ। र हुकुमा सिराजका उनको बोलाओ सीता। अब तुरन्त अब आउन चाहनेलाई रोक्ने त कुरै होइन, लु बोलाइहाल अहिले भनेपछि काउ काउ नै मनी गरी फेर मेहेर गरी उनके बाबा कोही कोही उठेर भयो गुरु महाराज नबोलाउ उसलाई, अहिले यहाँ आएर यस्तो मिठो चर्चा गर्छ चलिरहेछ, उसले तोडताड पारिदिने हो। सब कुरो राम्रो छ तर त्यो एउटा चाहिँ नराम्रो छ, कहीँ जहाँ पनि गयो धार्मिक कथा चर्चा भारी राखेर हिँड्छ लक्ष्मणले नबोलाउने। तर फेर मेहेर गरी उनके बाबा प्राणले भन्नुभयो मेरो अगाडि म त डराइन, यसको अलिअलि प्राणनाथको जुठो खाने को आउँदो रहेछ हेरौँ न भनेको आए थुप्रै होइन। प्राण चाहिँ भन्नुभयो अरे आउँदो थियो मान्छे होइन, यहाँ त जो आए पनि हुन्छ भनेपछि चतुराले आएर लालदास अथवा लक्ष्मण सेठलाई लिएर गए। आए पहुँचे कदमो भेट गरी बनाए, देखा चाहिँ दिदारको बडो जो पायो सुख, मन की कुलफत सब मेटी भाग गए सब दुःख। दर्शनै गर्दा यदि मनको कुलफत थियो नि, जुन कुलफत भित्रको त्यो उसले यस्तो काम गराउँथ्यो नि, मान्छेलाई फटफुटुक बनाइदिने, के गरे तेरो पनि हो उसको पनि भन्दै हिँड्ने, त्यो सबै अघि मेटेछ। धनीको चरणमा प्रणाम गरे उनले, सिधै आएर चरणमा परे। र अब लालदासीको सामने लालदास सुन्नु बस्नु भएको छ। अब ब्रजराजको चर्चा भयो। चर्चा हुँदाखेरि त त्यही हो चर्चा गर्नु भनेको अखण्ड कसरी हो। जब कृष्णजी वंशी बजाउन जङ्गलमा पुगे, राति गाई चराएर फर्केर आएनन्, अब त्यो राति त्यहाँबाट हरायो, अपहरण भयो। कसले अपहरण गर्यो उसलाई पनि थाहा छैन, यसो भने हुँदैन आजकल पनि। अपहरण भएर ऊ कहाँ पुग्यो उसैलाई थाहा छैन, ब्रिजमा फर्केर आउनु नै छैन त अनि ब्रिज अखण्ड कसरी हुन्छ? ब्रिज खेल्ने त मान्छे नै छैन। अन्त त्यसो अखण्ड भनिरहेका थिए। अब यहाँ टुङ्गो लाग्यो, कहाँ अपहरण कसरी भयो, कहाँ पुग्यो, कहाँ लगाइरहेको, अपहरण गर्ने दुःख दियो कि सुख दियो, को थियो, यो त प्राणसँग तारतम्यले क्लियर गर्छ। र सबै क्लियर चर्चा सुनाइदिनु भयो। चार घडी चर्चा सुनि हुई खुसाली मन्न, फेर के लाल घर आए रा कदमो दिल मोमिन। चार घडी चर्चा सुनेपछि त अति प्रसन्न भए, खुसी भए। अनि चर्चाको टाइम सकेको घरमा आउनुभयो। शरीर त आएछ, मन त दिल त धनीको चरणमा बसेछ। फेर के चर्चा सुने आए वेद विचार, बाघ के धाममे पैठे बिना विचार।
अब यस प्रकार चर्चा सुन्न आउन लागे। यसो एक दिन अलिकति ढिलो हुन लागेछ लालदास चर्चामा आइपुग्न, अलिक छिटो छिटो जाँदै हुनुहुन्थ्यो। जिन्दादास प्रणामी भइसकेको व्यक्तिले भन्नुभयो, ए सही सेठजी कहाँ दौडेको आज बिहानमा, पागल भयो क्या भनिदिनु। मलाई बोले बुझ्छ छैन, म जानुभयो। किन त्यसो भन्नुभयो? पहिले त्यो साधु कसैको गयो भने सुने थाहा पाए बाटो हिँड्यो भनेदेखि के भयो, कहाँ गएको अरे? साधुको पागल त भयो न भन्नुहुन्थ्यो। यो यहाँ फेरेको जिन्दा ऊ कहाँ कुद्दैछ, साधुको दर्शनमा गइरहेका छन्। र अब यसरी एकदम ध्यान दिएर चर्चा लालदास सुन्न लागे। अनि यसै समय प्राणनाथले मार्कण्डेय ऋषिको दृष्टान्त दिएर सम्झाउनु भयो। गीता भागवत राम्रो पढेको अध्ययन गरेको मान्छे खालि त्यो गौडा नखोल्यो क्या, बाटोमा गयो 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 त्यतै जाने बाटो, तर 10 किलोमिटर गएपछि अब दुईतिर यसो भयो बाटो, अब कुन चाहिँतिर जाने हो त्यहाँ चाहिँ भुल्यो भने के भयो हिँडेको। लालदास त्यस्तै थियो। अनि त्यो चाहिँ यता देब्रेपट्टि कि दाहिनेपट्टि जानिसक्दा त बाटो छिटो हुन्छ। यस्तै प्रकारले अब अनुभव थियो धेरै। अनि भागवतको गीताको अर्थहरू त त्यहाँ अहिले खुल्यो उनलाई। आई वस्तु अखण्ड देखे धनी निर्धार, अखण्ड प्रयास कहाँ थियो के थियो भन्ने त अब एक हप्ताको बिचमा पुरा लालदासलाई थाहा भयो। धनी परमात्मा मैले पाएछु, प्रत्यक्ष दर्शन भन्ने भयो। र आया जोश बस्तका रहेन कछु शुद्ध, लौकिक दृष्टि उतर गई आई जागृत बुद्ध। अब त वस्तुको जोश आयो, जोश आउँदैन। ए बानी सुन्थे जिनको आवेश न आया अङ्ग, सोधै नेची वासना ताको करुण जीवलोसँग। जो ज्ञानलाई चाहनेवाला छ, सही ज्ञान सुन्दा यसो बसेको छ भने, यसरी कम्मर यसो पारेर बसेको छ भने यसो हुन्छ। अनि चेहरा रातो रातो हुन्छ, चम्किलो हुन्छ, यसो गर्छ, अगाडि अगाडि जाउँ जाउँ हुन्छ हैन। त यस्तो प्रकारको लालदासीलाई यहाँ भयो। र अब अरू शुद्ध कसो नरहे, वही आवे याद दृष्टि फेरि जो उता त्यही अपनै जो बुनियाद, आफ्नो बुनियादमा पुग्यो। अब यसो केही कुरा गर्न लाग्यो, उत्तम मन त कहाँ पुग्छ, कहाँ हाम्रो बुनियाद, उहाँ पुग्न लाग्यो। यस्तो भयो। र अब यसै बखत सबैले आफ्नो आफ्नो स्वार्थ सिद्ध हुन्छ। कलियुगको अनि धर्मको निन्दा गर्ने, जसलाई दाजुभाइ को भन्दाखेरि सुकुर प्रसाद दाजु हो, कुकुर प्रसाद भाइ हो, बाख्रा प्रसाद चाहिँ बहिनी हो भन्ने खालका बनाउनेहरूलाई यहाँ बित्यो। अब कलियुगहरूलाई यिनीहरू निन्दा गर्न थाले र गर्दै गर्दै निन्दा गर्ने र आफ्नो घरमा कराउँछन्। सामने आयो भने जवाब दिने। त यहाँ के सुन्दर साथको नाम पनि लिनुहुन्छ लालदासजी जागनी भएका। यिनीहरूसँग आए मोहनदास दलाल, रामदास वैद्य, बडे खुसी भएर खट्टु मट्टु खत्री और आया चतुर और मंगल आया और खुशाली खूब तर और भगत श्यामल कुंवरजन गोवर्धन सुखदेव और जेठा और द्वारका सयना राजचंद्र बुला धीरा और आए थिरदास और साथी के ल्याए इमान खासी सब नाम हुन्। किशन भाई, बसाई भाई, सेज भाई, राम बल्लभी चतुराई के चर्चा में आराम और चिन्तामणि के संग आया केतेक साथ तामे ईमान दाखिल भए जाके धन्य पकड़े हाथ। इच्छा चर्चा के मार्ग बडा जो पढी आए बल्लभी मार्ग के लोग लड्ने को उठदाए। अब त कहाँ पुग्यो पुग्ने चर्चा समुद्र जस्तो मान्छे हुन थाले। अनि यी मर्यादी वल्लभहरू थिए, वल्लभीहरू थिए, तिनीहरूका भक्तहरू जो धर्ममा लागेका पनि सबै प्राणनाथजीपट्टि आए। चर्चा यहाँ सुन्छन्। यहाँ चर्चा सुन्दा के हुन्छ भन्दा त्यो वल्लभीले बताएको चर्चा कथा कुरो गरेको छ, कहाँ हो टुङ्गो लागेको छैन नि, त्यो कर सबै टुङ्गो लाग्दै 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 त्यसलाई छोडेर कहाँ हो कहाँ माथि पुग्छ। त्यस कारणले सबै यहाँ आउन लागे। भएपछि अब यहाँ खटपट गर्छन्, केही निन्दा गर्छन्, यस्तो हुन्छ अरे त्यस्तो हुन्छ, यस्तो हामी पुराना हौँ, यो कहाँबाट जाए निक्लेछ धर्म अहिले यस्तो, यो त मान्छे भाँड्न लाग्यो भन्ने खालको निन्दा गरे। अब यस्तै रूपमा यहाँ चल्दै गयो। अब यहाँ के हुन्छ भन्दाखेरि प्राणनाथजीले भन्नुभयो मेरो त काम अब यहाँ सक्यो, 10 महिना 12 महिना भयो र अब अगाडि जानु छ, बिदा गर भने संसारको भनाइ थियो। मेरो धानी हजुर बसिरहनुहोस्, यो जुन हजुरले भनेको बन्धनको मा जाने हेर्ने सबै हामी गर्छौँ, हजुर त अब जान पाउनुहुन्न भने साह्रो संसार रुन लागे।
तब धनीले धेरै सम्झाउनु भयो, धेरै सम्झ्यो, त्यसो छैन, तिमीहरू यहाँ पहिला म त्यसै फर्केर गएको थिएँ, 10 दिनमा फर्केको थिएँ, कोही नभेटेर आज 10 महिना बित्दाखेरि अझै भएन भने हो हर जग्गा यसरी मैले संसारको काम गर्नु छ, आत्मजागरणी गर्नु छ भनेर उ गरेर अब त्यहाँबाट बिदा हुनुहुन्छ। अनि लाठी बन्दर पुग्नुहुन्छ, त्यहाँबाट जहाज चढेर मस्कत बन्दरतिर धामधनी लाग्नुहुन्छ। र अब आए पहुँचे मस्कत में उतरे जब नाव से कठिन काठे दुकान मावजी के आए बैठे उनमें पूछी खबर उन्होंने उठ के मिले धाए, कुशल से पूछने लगे भले आप पहुंचे आए। ये तो बड़ा आदर को लौकिक नाते से आदर भाव करने लगे, खबर बंद की पूछे इनसे। अब यहाँ आइपुग्नु भयो लाठी बन्दरबाट नाउमा चढेर मस्कत बन्दर आइपुग्नु भयो। मस्कत बन्दरमा उत्रिएर त्यहाँ समुद्र किनारमै प्राणनाथसँग पहिल्यैदेखि भारतमै चिनाजाना भएको आफ्नो पर्ने जस्तो मान्छे मावजी भाइको दोकान थियो ठुलो, त्यहाँ जानुभयो, भेटभयो, बडा खुसी भएर उहाँले स्वागत गर्नुभयो। लौकिक नाते से, लौकिक नाता पर्थ्यो, यी पनि के थिए ठक्कर, ऊ पनि ठक्कर, दुईजनाको प्रताप टक्कर हैन। र अब त्यहाँ पुगेर धामधनीले अनि त्यो बन्दको खबर कहाँ के छ कसो सोधपुछ गर्नुभयो। त्यहाँ विश्वनाथ भाइ भन्नेसँग भेट भयो, उनले आएर बाइजू महारानीको खबर दिनुभयो, सबै यस्तो छ। बाइजू महारानीसँग बसेका दुईजना राधा र रूपा भन्ने दुई दिदीबहिनीहरू, ए दिदीबहिनी दुईहरू होइन, आफ्नै दिदीबहिनी, त्यहाँ चाहिँ उनीहरूलाई छोडाउनले छोडाएर पछि बाइजू महारानीले उहाँ आउँदा सम्झाएर त्यो बन्दमै चर्चा गरेर यी दुईजनालाई तारतम लिइसक्नु भएको थियो, कन्ट्री लिइसक्नु भएको थियो। अनि प्राणनाथजी यहाँ हुनुहुन्छ भनेपछि ती रूपा राधा यहाँ आइपुगे, भेट भयो र रूपा राधासँग ती धाएकी पहुँचे घर ठौर पास दिए रहनेको सब मेल हुए कुशाल हो। यस्तो प्रकारले भेट भयो। अब आनन्दसँग बसेको कोही अप्ठ्यारो बस्नु उठ्नु छैन। अनि मान्छे पनि धेरै छुटिसके, अब एक दुईजना रहेको छ, जसमा बाइजू महाराज पनि हुनुहुन्छ। यो सबै कुरा भएपछि प्राणनाथजीलाई पनि सन्तोष भयो। अब आफ्नो काम त त्यही जो चर्चा कथा हो। अब यति भइसकेपछि मावजी भाइले रसोईको आदर गर्नुभयो। भोजन गरे पश्चात अब चर्चामा बस्नुहुन्छ। उनका छोराको नाम कान्जी भाइ थियो, दोकानमा बस्दथे। अब धामधनी आरोगेर फेरि बस्नुभयो। साथ ठट्टे कि कहीँ खबर के हुँदै आएको सुनाउनु पर्यो। सबै मावजीले यस्तो यस्तो भयो, ठट्टाङमा जागनी भएको सबै कुराहरू सुनाउनु भयो। अनि त रूपा राधा सुनि चर्चा हिँड्न श्रीराजीकी तर्फ रोशन हुआ मन। यी रूपा राधाले चर्चा सुने प्राणनाथजीको त ती त अत्यन्त फिदा नै भए धामधनीको प्रति। अब यति बेलैदेखि यहाँबाट यी बाइजू महारानीका सहयोगीहरू रूपा र राधा हमेसा रसोईमा गर्दछन् सेवामा। र चर्चा मिठी हुँदै कोही धेरै कान बडा मिठो चर्चा हुन्छ, कोही सुनेको सुनेको गरिरहेको छन्। मावजी भाइ पनि चर्चा सुन्न बसेका छन्। अनि दर्शन गर्ने व्यक्तिहरू दर्शन गर्न आएका छन्। अनि अब फेरि त्यही हो, रिस गर्ने दज्जालको साथीभाइहरूले निन्दा पनि गर्न थाले, कहाँबाट आएछ यो, के भन्छ अरे, हो माछा मासु खानु हुँदैन, चुरोट खानु हुँदैन, व्यभिचार गर्नु हुँदैन। अन्त यो पनि नगर्ने पनि मान्छे हुन्छ र, यो कहाँबाट आयो? हो म गरौँ लडाइँ हिँड्छु, ये क्या गरे मुझको बैठा बाजेको दिनमा आएर लड्ने ठाउँ यो त निकै भएर चाहिँ एक्लो चाहिँ कहाँबाट आएको, यसलाई खेद्नुपर्छ, हामी त यहाँ शक्ति कति छ म पो त भनेर यी दज्जालहरू यस्ता खालका मान्छे कराउन थाले। अनि सिधै आउँदा त भयो नि बाजेकै दिलमा, बाजे भने त सबैले मान्नु पऱ्यो नि होइन। त्यहाँ जुन चाहिँ अग्रगण्य त्यो चर्चा कथा गरी सुनाउँछ केही भने तिनीहरूको सबै बन्द भयो। अनि तिनीहरूलाई अगाडि लगाएर यहाँ खडबड पार्न कोसिस गरे, तर त्यो के लाग्छ तिनीहरूको त्यहाँ परमात्मा श्रीराजी हुनुहुन्छ। र यहाँ यही सम्बन्धमा प्राणनाथले यहाँ पनि दुई चारवटा प्रकरण उत्रेको छ, जो कीर्तनमा राखेको छ। के छ भन्दा यी त दुई चार कीर्तन नय के बितक तँ दुनीको क्या पुकारे, देख्छ भर्खर रेउ दुनियाँ बाबरी खुर्द जन्म गमाएर, दुनियाँको त का पुकारे अपने करे आहार, तू भूल ना मामती संसार सम्मार अपना आप, ये सब स्याने अपने कर्म में तुही बिरधाम का ताप। यी चौपाहरू यहाँ उत्रेका हुन् र यहाँ यस्तो प्रकारले चर्चा हुँदै गयो। अनि मावजीको काम बन्दै गयो, चर्चा मिठो लाग्दै गयो, मावजी धर्ममा दाखिल भए र उनको साथमा केही अरू पनि भक्तहरू सुन्दर साथको रूपमा जागनी भए। र यसरी।
चर्चा भइरहेको छ महाजीकै घरमा उसले दिएको बैठकमा। र यसरी जाँदा अब महाजी आफ्नो दाजुभाइ भन्ने पनि हो, धर्म पनि लियो, तर अब समुद्र किनारो बसेको छ, छिट्टो खाना के मिल्छ, खानेको गरेर माछा। अब त्यता गयो भने प्रणामी भइरहेछ। अब फेसन के छ, टर्र हो टर्र। अनि अब यो छुटिसकेको छैन। अनि चर्चामा एक दिन हुई खण्डनी महाजी भएर महाजीकै खण्डनी मार गरिदिनु भयो। यस्तै हुन्छ, अब कन्फ्युज भन्छ। यहाँ कानमा अलिकति शब्द निज नाम सुनेर हुन्छ, निज नाम त बाह्रखरी पनि बनाउन सकिन्छ। भन्नाले मार चर्चा गरिदिएपछि त रिसाएके आप अपने रह गया घर में, चर्चा समझ आइए हुआ दिल की राज से। उसले चाहिँ यो साधु त कसो आफ्नो दाजुभाइ भनेर यति गरेछु, मैले घरमा बसाएको छु, स्वागत गरेको छु, गुरु माने, मिठो मिठो खानु दिएको छु। ल के गर्छ, मलाई नै खण्डनी पो गर्छ, मेरो पो निन्दा गर्छ, मेरो खण्डनी गर्छ भने चर्चामा गएर बस्यो त खण्डनी गर्ला। कति राम्रो पोइन्ट लिइराख्नु है, कहीँ निद्रा लाग्दैछ। चर्चा खण्डनी पण्डितले कथाकारले कति बेला गर्छ, उसको अगाडि गएर बस्यो, ज्यादै गरिँदैन भने हो यो त्यो आयो, आजै जान्न म चर्चामा, अनि गरोस् खण्डनी भनेर सुतेको थियो। अब खटपट कति बेला निदाइरह्यो, राति 3 बजे जस्तो भएको रहेछ, सपना जस्तो भएको थियो। एउटा निकै रातो रातो चेहरा भएको, यहाँसम्म राम्रो रातै खालको दारी भएको, अत्यन्तै हेर्दाखेरि त्यस्तो चाहिँ प्रभावशाली त्यो व्यक्तित्व भएको एउटा साधु आयो, सपना आएको थियो। हेर्दै थियो है, के सुत्दैछ सुत्दै यहाँ जा त्यहाँ किन रिसाइस् भनेर हानेको त्यो हात त्यहाँमा गालामा पर्दा त चम्केर बिउजेछ, ध्यान छुट्यो, गाला त त्यतिको रोटी अब फुलेको त देखेको छैन तिमीहरूले पकाएको, यत्रो भएछ गाला सुन्निएर अमलाको डाम बसिरहेछ, जा उतै जा भनेर अब त्यो पुरुष कहाँ गयो। अन्त थरथर काप्न लाग्यो, डर आएर अत्यन्त भयो, उज्यालो हुनै भयो। त्यति बेला अब के निदाउने, उठ्यो अनि गएर धनीको जहाँ कोठामा बस्नु दिएको थियो त्यो ढोकामा गएर बोलाउन थाल्यो, धनी धनी गुरु गुरु बोल गरे। र अब जब धामधनीले ढोका खोल्नुभयो, चरण पर रुएर माफी मागो, यस्तो भएको छ मलाई त के भन्छ, मुझे तमाचा मार्के म फिराए हक्क, तपाईँदेखि रिसाएर दुखी भएर दुइटै, म त घरमा आउनेवाला थिइनँ, तर राजीले मलाई यस्तो तमाचा हेर्नुहोस् यहाँ भन्छ, अझै रुन्छ, गाला फुलिराखेको छ। त यस्तो प्रकारले रोएकै कदम लगा अपनी कई बीतक र मैं खण्डनी सुन के हुए गए बेजार, मैं तो कच्चा सपना न पहचान परवरदिगार। यस्तो थियो, म त पक्का रहेन रहेछु। अब राजीले मलाई यस्तो प्रकारले फर्काउनु भएपछि अब महाजी भाइ के भयो होला, हो यस्तो के दुःख कष्ट पुट्याई राजीको खाएपछि पो त चेत आउँछ। यहाँ से चर्चा मिले भया पक्का प्रवीण, चर्चा सुनते सुनते बडा भया यकिन भयो। अब त्यस प्रकार योसँग अब त प्राय पक्का गुरुभक्ति भयो। समस्या भयो घरमा, श्रीमतीलाई छोरोलाई लडाइँ गर्न थाले। किन भन्दा यसो राम्रो चिज दिएको गुरुकै त्यो कुरो भनेर, मिठो कुरो केही पहिला किनेर आयो पसलमा, त्यो पनि गुरुको अगाडि राख्छ। कोही राम्रो कपडा के आयो त्यो पनि लगेर चढाउँछ, पैसा पनि दिनभरि बेचो कति हुन्छ कति चाहिँ अब गुरुको चरण लान थाल्यो। अनि बेटा जोरू बाप महतारी अरू कुटुम्ब परिवार सो सब लागेर लड्ने, ले दज्जाल हतियार। आमा बुवा पनि थिए, छोरो पनि अब काम गर्ने दोकानमा बस्थ्यो, श्रीमती सारा लस्कर लडाइँ गर्न थाले। यह नडगा यिनी समय थे श्री राजन के साथ, जाको मद्दत हक की धनी पक्री हात। हो अब उसको के छ, कतिसुकै गरे पनि उसले टेरेन आफ्नो इमानमा यस्तो प्रकारले रह्यो। र यहाँ पनि केही सुन्दर साथहरू यिनी साथ आइया कहौँ तिनकै नाम, पहिले सबसे आइया विश्वनाथ यिनले काम। अब अघि भने मैले 18वटाको, त्यही त यहाँ पनि केही जागिने हुने सुन्दर साथको नामहरू आएको छ। र उत्सव चर्चा निताने हो त साथ मिने, हात पट्के दज्जाले मगन धाम मिने। उत्सव चर्चा भइराखेको छ, दज्जाल कराइराखेको छ, यहाँ आनन्द लिनेले चर्चाको परमात्मा आनन्द लिइरहेको छन्। अनि यसै बिचमा त्यो बन्दीबान यानि लुटाहरूले एउटा मान्छे पठाउँछ दरोगा बनाएर, यति पैसा छ भन्न आउँछ, तपाईँको मान्छे छ भन्न आउँछ। यहाँ आएर त एक दिन भन्न एकछिन उभिएर सुनेछ चर्चा, अब त बिहान हेरिजान्छ चिया खाएर क्याम्पबाट, कहाँ जाने भन्नु पर्यो नि, त एउटी छ दिदीबहिनी कोही, त्यसको मान्छे त्यहाँ छ भनेर यो बहानाले पनि चर्चा सुन्न आउन लाग्यो। यस्तो प्रकारले अनि आएर यहाँ कराउँछन्। प्राणनाथजी भन्छ हो उपरवाला आए खबरदार, किन कराउँछ तिमीहरू, माथिको खबरदार छ भनिदिनुहुन्छ, बडा पर्दैछ। त यस प्रकार यिनी विशेष यिनके आवे कर्ण दिदार चर्चा सुने शरणो कहे शुक्र परवरदिगार। यिनीहरू त 28मा सालमा रहे मस्कटमा। यो 28मा साल भयो, 17 28मा नामधनी मस्कटमा हुनुहुन्छ। अब यति बेला एउटा अगाडि छ आवासी बन्दर, आवासी बन्दरमा एकजना सेठ छन् भैरव ठक्कर भन्ने, उनले सुने एकजना ठक्कर परिवारको कोही बहिनी छन् अरे भने उसले नाम राखेर आएर सोध्न पठायो, पैसा कति दण्ड, 70 लाख हजार लाहरी। त्यो मान्छे पैसा दिएर उसलाई बाजुमालाई छोडाएर उसले अब लिएर आएको दाजु भयो, घरमा लिएर आउँछ, प्राणनाथलाई पनि बोलाउँछ र अब प्राणनाथजी पनि खबर लिएका आदमी चाहिँ उनी पहुँचाए, लारी 70,000 इतनी देनी आए, त्यति दिनुपर्ने रहेछ अरे। र यसरी अब बाजु महारानी छुटेर आवासी बन्द भैरव ठक्करकोमा, प्राणनाथजी मस्कटबाट भैरव भने अब आवासी बन्द भैरव ठक्करमा पुग्नुहुन्छ। श्री के साथ ये बहुत मस्कत बीतक सो आगे मस्कत होएका को आवासी बन्दर बुजुर्गका। सुन्दर साथी मस्कटको भित्र यति मात्रै होइन, फेरि भन्छु अब चाहिँ, तर अहिले म यहाँ पनि ढिलो भएछ, बन्द गर्छु। लालदासजी भन्नुहुन्छ म एकछिन पहिला आवासी बन्दरको भित्र भनेर फर्किँदाखेरि तपाईँहरूलाई मौका पर्यो भने अलिकति मस्कटको सुनाउँछु भन्नुहुन्छ। र सुन्दर साथी आउनुहोस्। यस प्रकार मैले जहाँसम्म प्रत्येक घटनाको केही न केही कुरा राख्न कोसिस गरेको छु, अति संक्षिप्त छ, हजुरहरूले यसलाई काहीँ भुल भयो भने मलाई क्षमा गर्नुहोला भन्दै अगाडि आजलाई हामी यहीँ विश्राम गरौँ। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, भाइजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। श्री मामद कहे ये साथ जी है बहुत मस्कत बीतक सो आगे मजकूर होएगा। कहूँ अवासी बंदर बुजुर्ग, कहूँ अवासी बंदर बुजुर्ग। बोलो सद्गुरु महाराज की जय। प्रणाम।